वान क्वेसन इन्डलेस ओपिनियनवाला एउटा सेगमेन्ट छ। त्यसमा चाहिँ हामीले एउटा क्वेसन फ्यानहरूलाई थ्रो गर्नेछौँ। फ्यानहरूले चाहिँ आफ्नो ओपिनियन त्यो कमेन्ट बक्समा लेख्नु होला। क्वेसन चाहिँ यो छ कि 2023को एसेसमा इङ्ल्यान्ड र अस्ट्रेलियाको गेममा, टेस्टमा नथान लायन काफ इन्जरी हुँदा पनि ब्याटिङ गर्न आउनुलाई के ब्रेभ डिसिजन भनिन्छ कि के भनिन्छ भन्ने हाम्रो क्वेसन छ। तेरो ओपिनियन के छ यसमा?
म त त्यसलाई त ब्रेभ डिसिजन भनेर भन्दिनँ कि म चाहिँ त्यसलाई चाहिँ एकदमै स्टुपिड डिसिजन भनेर भन्छु कि। अब म यदि भनिने हो भने म एकदम अस्ट्रेलियाको टेस्ट प्लेइङ साइडको एकदमै फ्यान हो, होइन म। तर जुन नेथन लायनले गर्यो नि, त्यो त एकदमै स्टुपिड डिसिजन भनेर चाहिँ मेरो ओपिनियन छ। अब अरूलाई के लाग्छ, अब हाम्रो अरूको ओपिनियन छुट्टै हुनसक्छ, होइन? तर मेरो ओपिनियन माग्ने हो भने चाहिँ मैले चाहिँ त्यसलाई एकदमै ब्रेभ डिसिजन चाहिँ भन्दिनँ कि म त एकदमै स्टुपिड डिसिजन भन्छु।
तर अब ब्याटिङ गर्न आएर 15 रन पार्टनरसिप त भयो नि त, 15 रन त एड भयो।
होइन, कस्तो 15 रन एड भयो भने त्यो first of all he's a bowler, होइन?
स्टार्कसँग।
बलर हो। त्यही पनि ऊ इन्ज्योर्ड छ, होइन? उसले कन्ट्रिब्युट गर्न सक्ने कस्तो हुन्छ भने जहिले पनि के अरे एउटा रिस्की कुराहरूलाई चाहिँ के अरे ट्याकल गर्ने बित्तिकै हिरोइक हुँदैन क्या। कहिलेकाहीँ अलिक स्मार्टली ह्यान्डल गर्नुपर्छ कि यस्तो कुरालाई। त्यही भएर हिरोइक देख्ने बित्तिकै त्यो स्मार्ट डिसिजन हुन्छ भन्ने छैन क्या। हामीले चाहिँ त्यो त्यसरी हेर्नुपर्छ।
तर यस्तो भन्दा अब बलर, ऊ बलर होइन अब, किनकि अब नेक्स्ट नेक्स्ट इनिङमा त उसले बलिङै गर्दैन। त्यो अब 100% प्रुभ भइसक्यो त, होइन? बलिङ गर्न आउँदैन भने तर ब्याटिङ गरेर कमसेकम यति स्टार्क छ, स्टार्कसँग अलिकति भयो भने पार्टनरसिप बढाएर के अरे टार्गेट बढाऊँ भन्ने नि त सोच थियो होला नि त अस्ट्रेलियन टिमको।
होइन, यो होइन, मलाई चाहिँ किन स्टुपिड लाग्यो भनेको चाहिँ आफ्नो फिजियोले भनेको कुरा नमानेर एउटा कस्तो भने आफ्नो फ्युचर गेम्सलाई चाहिँ त्यो इन्डेन्जरमा राख्यो कि। त्यो भनेको चाहिँ स्मार्ट डिसिजन त, त्यो ब्रेभ डिसिजन त कसरी हुन्छ? त्यो ब्रेभ कसरी भन्न मिल्छ त्यसलाई? भन्ने मात्रै कुरा।
ल त्यही हो। होइन, अब तेरो स्टुपिड भयो। ल, हाम्रो फ्यानहरूको चाहिँ के छ यसमा कमेन्ट गर्नु होला, ब्रेभ थियो कि स्टुपिड?